जेरी अन टप मेगा स्टार अनमोल केसीले यतिखेर नेपालमा यस्तो तहल्का पिट्दैछ, आमामा यस्तो बबाल गरेको छ। अनमोल केसीले खेलेको जेरी अन टप मुभीमा यतिखेर निकै नै खतरनाक व्यापार गर्दैछ। विशेष गरी आज डिल डेको दिन, मङ्गलबारको दिन यस्तो धमाकेदार बुकिङहरू हामीले हेर्न सक्छौँ। ओ my God, oh my God, अनमोल केसीले खायो। अनमोल केसी चाहिँ अब फलप खायो, पछाडि गयो, अब काम छैन भन्नेहरूको अनमोल केसीले यतिखेर देखाएका छन् कि जेरी अन टपलाई एकदमै टप लेभलमा पुगिसकेको छ। नमस्ते, म हो दिल मुस्कान, तपाईँहरूको बीचमा फेरि पनि नयाँ भिडियोलाई लिएर आएको छु र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल घन्टीलाई पनि दबाउनु र अलमा राखिदिनु होला। ओके, आज हामी जेरी टप अन मुभीको विशेष चर्चा परिचर्चा गर्नेछौँ। तपाईँहरूले जेरी अन टपलाई हेरिसक्नु भएको छ भने पनि तपाईँहरूलाई साँच्चै नै थाहा भइसक्यो कस्तो छ फिल्म भन्ने कुराहरू होइन। एकदमै बबाल अनि एकदमै लभ स्टोरी, मार्मिक, एक्सन, हरेक कुराको होइन भरपुर मुभी छ। यस चलचित्रमा चाहिँ कलाकारहरू हुनुहुन्छ भुवन केसी, अनमोल केसी, त्यसै गरी नायिकाहरू हुनुहुन्छ जसिता गुरुङ, आचल शर्मा, उषा खड्की लगायत माग्ने बुढा, थुप्रै कलाकारको बिजोड प्रस्तुति रहेको छ। यो फिल्म एकदमै धमाकेदार छ र एकदमै हेर्न लायकको छ र पैसा असुल छ भन्दा हुन्छ। आज पाँचौं दिनमा लाग्दैछ। पहिलो दिनमा यसले 1.5 करोड भन्दा माथि नै कलेक्सन गरेको हामीले जानकारी पाएका छौँ। दोस्रो दिनमा पनि लगभग 1.5 करोड कलेक्सन गर्दै 3 दिन 4 दिन हुँदै 5 दिन आजसम्ममा बक्स अफिस कलेक्सन चाहिँ लगभग 3 करोड, विकास बोर्डको मात्रै 3 करोड भनेपछि फिल्म प्रोडक्सन टिमले लगभग जानकारी दिएको छैन, लगभग 4 करोड 50-60 लाख भन्दा माथि नै 5 करोडको ठाउँमा पुग्ला जस्तो पनि भइरहेको छ कता कता आजसम्म है। आजको डिल डे, आजको यदि डिल डे नभएको भए आज 1 करोड भन्दा माथि कमाउने, तर पनि आज मङ्गलबार भएको कारणले यस्तो बबाल गरेको छ, बुकिङ यस्तो रातामै छ। अरे बाबा रे बाबा रे, के भन्नु, यस्तो बबाल गरेको छ। लामो समयपछि अनमोल केसीको कमब्याक भयो र अनमोल केसीको जेरी अन टपले यस्तो बबाल गरेको छ, यस्तो पिट्न मन परेको छ, यति बबाल गरेको छ। हुन त दसैँमा लागेको फुलपातीको दिनदेखि लागेको हरिबहादुरको जुत्ता, बलिदान, माइतीघरले पनि खासै कमाइ गरेका छैनन्। अब फ्लप हो कि के भन्नु होइन, राम्रो थियो फिल्महरू तर पनि चल्न सकेन। कारणवश देशमा त्यस्तो अब हरेक कुराहरू थियो, आन्दोलन, त्यस्तै गरी अब बर्खाको टाइममा हरेक कुराहरू भयो। फिल्म चल्न पनि एउटा सिजन हुन्छ अथवा सिजन अनुसार जस्तो सुकै राम्रो फिल्म पनि कहिले यस्तै हो, के गर्नु, संसार यस्तै हो। अब फुलपाती र देखि चलेको फिल्महरू खासै हेरिएन भने यतिखेर तिहार लाग्दो चलेको फिल्मले चाहिँ निकै नै बबाल व्यापार बम्पर गरेको छ भन्दाखेरि फरक पर्दैन। आगो बालेको छ, राको नै बलेको छ भनेर भन्दाखेरि फरक पर्दैन। र यतिखेर साँच्चै नै अनमोल केसीले साँच्चै यस्तो खुलासा गरे कि आजसम्म मैले खेलेको कुनै फिल्म पनि, कुनै माइकालालले पनि यतिको बबाल गरेको थिएन भन्ने कुरा अनमोल केसी बताउँछन्। के साँच्चै हो त? यति बबाल, यस्तो बबाल बुकिङहरू होइन, लगातार 5 दिन भयो, 5 दिनसम्ममा लगभग मलाई लाग्छ हरेक दिनको करोड करोड कमायो जस्तो लाग्छ नेपालभरिको मल्टिप्लेक्स हलहरू होइन। विकास बोर्डमा त अब सबै कुरा जोइन छैन होइन, जोडान छैन, त्यही भएर त्यहाँको हिसाब र अब फिल्म प्रोडक्सन अथवा डिस्ट्रिब्युटको हातमा छ होइन, डिस्ट्रिब्युटरको। त्यहाँनिर हेर्दाखेरि चाहिँ निकै नै बबाल गरेको छ र हरेक दिनमा करोड करोड कमाइ गरेको जस्तो पनि लाग्छ, कता कता 5 करोड पुगिसक्यो जस्तो पनि लाग्छ है। पक्कै पनि यो कुराहरू चाहिँ अब निर्माता निर्देशकले भन्ने कुरा हो। अनि एकदमै यो फिल्ममा निकै नै राम्रो छ, रोमान्टिक फिल्म अनि लभ स्टोरी होइन एकदमै, अनि त्यस्तै दुःख, त्यस्तै सेन्टिमेन्टलदेखि लिएर हरेक कुराहरू छ, कमेडी छँदैछ। माग्ने बुढा अनि केदार घिमिरेको होइन, केदार घिमिरे माग्ने बुढाको ब्याक टु ब्याक मुभी आएको आएकै छ र कुन हिट कुन फ्लप थाहा छैन, तर यो फिल्म चाहिँ पक्कै पनि हिट हुन्छ भन्ने हामीलाई लागेको छ। त्यस्तै गरी अब थुप्रै फिल्महरू आउँदैछ, मैझारो, सोल्टिनी अनि वरिष्ठ बलराम र सोल्टिनी चाहिँ पर्सि बिहिबारदेखि लाग्दैछ, तर अब शुक्रबारदेखि चाहिँ फेरि मैझारो पनि लाग्दैछ। दयाहाङ राई आउँदैछ, कस्तो होला त अब? जेरी अन टपलाई केही घाटा केही समस्या पर्दैन होला, जस्तो सुकै भए पनि जसको दम छ, जसको फिल्ममा कथावस्तु दह्रो छ त्यही फिल्म चल्छ, अगाडि जान्छ। यही छ शुभकामना यहाँहरू सबैलाई भन्दै म दिल मुस्कान बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई फेरि पनि have a good time. Okay, bye, take care.